कामचलाउ सरकारकी महान्यायाधिवक्ता सविता भण्डारीले झण्डै 300 करोड राजस्व छलीको मुद्दामा आरोपितलाई उन्मुक्ति दिने गरी स्वार्थपूर्ण निर्णय गरेकी छन्। श्रृङ्खलाबद्ध रूपमा विवादास्पद निर्णय गर्दै आएकी भण्डारीले राज्य कोषमा आउनुपर्ने अर्बौं रुपैयाँ राजस्व छलीमा नियतपूर्ण निर्णय गरेपछि चौतर्फी आलोचना भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीको सरकार कामचलाउ भइसकेको अवस्थामा दीर्घकालीन असर पर्ने र राज्य कोषमा ठूलो क्षति पुग्ने यस्ता निर्णय गर्नुले महान्यायाधिवक्ता भण्डारीको भूमिकामाथि गम्भीर नैतिक र कानुनी प्रश्न खडा गरेको छ।
नाम सविता भण्डारी, पद महान्यायाधिवक्ता, प्रधानमन्त्रीको प्रमुख कानुनी सल्लाहकार, जिम्मेवारी न्यायको रक्षा, पीडितको वक्ता, तर कार्य सम्पादन आरोपितलाई उन्मुक्ति, स्वार्थसँग सम्झौता। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बन्यो। पहिलो महिला प्रधानमन्त्री कार्कीले महान्यायाधिवक्ता कार्यालयमा पहिलो पटक महिला नेतृत्वलाई अघि सार्दै सविता भण्डारीलाई नियुक्त गरिन्। यसअघिका सरकारले नियुक्त गरेका महान्यायाधिवक्ताले स्वार्थमा सेटिङ गरेर निर्णय लिँदा जनता वाक्क दिक्क थिए। नागरिक सरकारका महान्यायाधिवक्ताले कम्तीमा त्यो खराब नियतपूर्ण काम नगर्ने अपेक्षा गरिएको थियो, तर जेनजी आन्दोलनको जगमा बनेको सरकारको महान्यायाधिवक्ता सविता भण्डारी पनि करिब करिब उस्तै आवरणमा प्रस्तुत भइरहेकी छिन्। 6 महिनाको कार्यकालमा महान्यायाधिवक्ता भण्डारीले यति धेरै चतुर र स्वार्थपूर्ण निर्णय लिएकी छिन् कि जुन जोगी आए पनि कानै चिरेको भन्ने उक्ति साबित भएको छ। यसअघि आफ्नै कम्पनी जोडिएको डिम्ब तस्करीको मुद्दा फिर्ता लिनेदेखि सहकारी ठगीमा अभियुक्तलाई जोगाउन सम्पत्ति शुद्धिकरणको अभियोग संशोधन गर्नेसम्मको विवादमा मुछिएकी महान्यायाधिवक्ता सविता भण्डारीले फेरि अर्को विवादास्पद निर्णय गरेकी छिन्। राज्य कोषमा दाखिला हुनुपर्ने झन्डै 300 करोड रुपैयाँ राजस्व छलीको गम्भीर आरोप लागेको इन्टरनेट सेवा प्रदायक संस्था वल्र्डलिंक कम्युनिकेसन लिमिटेड विरुद्धको मुद्दा नचलाउने निर्णय गरेकी छिन्।
दूरसञ्चार सेवा अन्तर्गत मर्मत तथा सम्भार बापत र इन्टरनेट सेवा बापत लिएको कुल रकम नेपाल दूरसञ्चार प्राधिकरणबाट तोकिएको शुल्क भित्रै रहेको र मर्मत सम्भार शुल्कमा टिएससी दूरसञ्चार सेवा दस्तुर नलाग्ने कानुनी व्यवस्था रहेकोले राजस्व चुहावट गरेको भन्ने ठोस आधार देखिएन भन्ने निर्णय भएको छ र मुद्दा त्यो आधारमा चाहिँ मुद्दा नचल्ने निर्णय महान्यायाधिवक्ता कार्यालयबाट भएको छ।
गत फागुन 21 को निर्वाचनसँगै वर्तमान सरकार काम चलाउको हैसियतमा खुम्चिसकेको छ। नैतिक र कानुनी रूपमा महत्त्वपूर्ण नीतिगत निर्णय गर्न नमिल्ने यो सङ्क्रमणकालीन समयमा महान्यायाधिवक्ता भण्डारीले चैत 8 गते वर्ल्डलिङ्कका सञ्चालकहरूलाई कानुनी कटघराबाट जोगाउन अन्तिम निर्णय गरिन्। उनको यो निर्णयले 300 करोड राजस्व छलीमा डामिएका सबैलाई उन्मुक्ति दिने प्रक्रियाको सूत्रपात गरेको छ। 2 अर्ब 94 करोड यानि कि झन्डै 300 करोड राजस्व छली, राजस्व चुहावटको मुद्दा थियो। झन्डै 300 करोड राज्यको ढुकुटीमा आउने मुद्दा थियो। तर महान्यायाधिवक्ताको कार्यालयले अन्तिम समयमा मुद्दा फिर्ता लिने निर्णय गरेको छ, मुद्दा नचलाउने निर्णय गरेको छ। यो निर्णयमा स्वार्थको गन्ध, स्वार्थको रोटी सेकेको गन्ध डुङडुङती गनाइरहेको छ। यो निर्णयको प्रक्रिया आफैमा शङ्काले भरिएको छ। राजस्व अनुसन्धान विभागले गरेको अनुसन्धानमा वर्ल्डलिङ्कले अर्बौं राजस्व छलेको दावी गरिएको छ। महान्यायाधिवक्ताको कार्यालयका सहन्यायाधिवक्ता गोपाल लामिछानेले यो गम्भीर विषय भएकाले थप अनुसन्धान हुनुपर्ने राय दिएका थिए। तर महान्यायाधिवक्ता भण्डारीले उक्त रायलाई लत्याउँदै मुद्दा नचलाउने पक्षमा फाइल अघि बढाइन् र 2 दिनभित्रै हस्ताक्षर गरिन्। महान्यायाधिवक्ता कार्यालय, यो कार्यालयले न्याय निरूपणको सूत्रपात गर्ने ठाउँको रूपमा भूमिका खेल्नुपर्ने हो, तर भ्रष्टाचार अनियमितताको सूत्रपात यही महान्यायाधिवक्ता कार्यालयबाटै सुरु हुन्छ। विगतका सरकारमा महान्यायाधिवक्ता पद प्रधानमन्त्रीको प्रमुख कानुनी सल्लाहकार भएकाले विगतका पालामा पुराना दलले गरेनन्, पुराना सरकारले भएन, यस्तो भयो उस्तो भयो भनेर आलोचना गर्दा ठिक्क थियो। तर जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको प्रमुख सल्लाहकार महान्यायाधिवक्ताको कार्यालय पनि अनियमितताबाट टाढा छैन। यसले पटक पटक स्वार्थ बाजिने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने निर्णयहरू गर्दै आइरहेको छ। वर्ल्डलिङ्कमाथि आर्थिक वर्ष 2077-78 देखि 2081-82सम्म ग्राहकबाट मर्मत सम्भार शुल्कका नाममा बढी रकम असुलेर दूरसञ्चार सेवा दस्तुर छलेको आरोप थियो। कम्पनीले इन्टरनेट सेवा शुल्क र मर्मत शुल्कलाई 50-50% देखाएर राजस्व छली गरेको भन्दै 2 अर्ब 94 करोड 37 लाख 47 हजार 800 रुपैयाँ बिगो दाबीसहित मुद्दा दर्ता भएको थियो। तर यति ठूलो राजस्व छली काण्डमा सरकार नै स्वार्थ समूहको इसारामा बिकेको छ। 50% मर्मत शुल्क देखाउनु न्यायोचित हो कि कर छल्ने छिद्र? अन्य सेवा प्रदायकले पनि यस्तै गरेको भन्ने तर्क दिएर एउटाको गल्तीलाई अर्कोको गल्तीसँग तुलना गरी उन्मुक्ति दिनु जायज छ? यसको जवाब महान्यायाधिवक्ता भण्डारीले कटघरामा उभिएर दिनै पर्ने हुन्छ। पहिला आफैले मुद्दा अभियोजन गर्ने, मुद्दा दायर गर्ने, पछि मुद्दा नचलाइने निर्णय गरियो, मुद्दा चलाउन आवश्यक छैन भनेर निर्णय गर्ने, यसले कुन हदसम्मको स्वार्थ देखाउँछ? यदि महान्यायाधिवक्ता कार्यालयले अभियोजन गरेको मुद्दाले कसैलाई अन्याय भएको छ, अत्याचार भएको छ, ऊ पीडामा परेको छ भने त्यसको निरूपण त न्यायालयले गरिहाल्छ। अदालतले त्यो मुद्दाको किनारा लगाउँदाखेरि यदि अन्याय भएको छ भने पीडकलाई न्यायालयले न्याय दिने ठाउँ त जीवित छ। तर महान्यायाधिवक्ता कार्यालयले राजनीतिक र विभिन्न स्वार्थका नाममा यसरी चलाखीपूर्ण ढङ्गबाट स्वार्थपूर्ण निर्णय गर्दै आएको छ, जसले स्वार्थभन्दा अरू केही पनि देखाएको छैन। यो कुरामा अहिलेको सरकार र अब बन्ने सरकार पनि सचेत बन्नुपर्छ। क्यामेरामा राजेश ढकालका साथमा सुषमन विश्वकर्मा, प्राईम टेलिभिजन, काठमाडौँ।